दर्शकबिन, बङ्गलादेशमा जारी अन्डर 20 साफ वुमन च्याम्पियनसिपको आजबाट दोस्रो चरणको खेल चाहिँ सुरु हुँदैछ। दर्शकबिन, आज दोस्रो चरणको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कासँग खेल्ने तालिका रहेको छ। दर्शकबिन, श्रीलङ्कासँग आज नेपाली राष्ट्रिय टिमले कस्तो खेल खेल्ला त्यो पनि हामीले केही समयपछि हेर्न पाउनेछौँ। तर पनि दर्शकबिन, यो खेलको कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिम पनि उपाधि जित्न चाहन्छ र नेपाली राष्ट्रिय महिला फुटबल टिम पनि उपाधि नजिक रहेको छ। यसो भनिरहँदाखेरि हुन त शीर्ष स्थानमा बङ्गलादेश महिला फुटबल टिम रहेको छ, तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कासँग 7-0 को नतिजा आफ्नो हातमा ल्याएसँगै अझ नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि चाहिँ यो उपाधिको नजिक पुगेको हो भनेर भन्न सकिन्छ। दर्शकबिन, अब हामी पुरा जानकारीतिर लागौँ। साफ महिला अन्डर 20 च्याम्पियनसिपमा उपाधिको दौडको दुई मुख्य दावेदार बीचको दूरी खुम्चिँदै गएको छ। यो सँगै नेपालले फेरि आफ्नो सम्भावनालाई जीवित बनाएको छ। वसुन्धरा किड्स एरिनामा मङ्गलबार राति सम्पन्न खेलमा मिना देउबाको ह्याट्रिकसँगै नेपालले श्रीलङ्कामाथि 7-0 को सहज जित निकालेको थियो। यो सँगै अङ्क तालिकामा नेपालले अर्को दावेदार बङ्गलादेशलाई पूर्ण दबावमा राखेको हो। पहिलो हाफमै 2 गोल गरेकी मिनाले 70औं मिनटमा ह्याट्रिक पुरा गर्दै खेलको लयलाई निर्धारण गरिन्। पूर्णिमा राईले 2 गोल थपिन् भने समीक्षा मगर र सरिता नाथले समान 1-1 गोल गर्दै नेपाली टोलीको आत्मविश्वासलाई अझै बलियो बनाइदिएका थिए। 3 खेलपछि नेपाल 6 अङ्कसहित दोस्रो स्थानमा यथावत छ भने बङ्गलादेशले सबै खेल जित्दै 9 अङ्कसहित शीर्ष स्थानमा कायम रहेको छ। यद्यपि नेपाल गोल अन्तरमा धेरै पछाडि छैन। बङ्गलादेशले गोल अन्तर 12 र नेपालको गोल अन्तर 11 छ। रोचक कुरा त यी दुवै टोलीले समान 4-4 गोल बेहोरेको छ। भुटानमाथि 6-1 को पहिलो जितपछि बङ्गलादेशसँगको नाटकीय हार नेपालको लागि उपाधि योजनामा चाहिँ केही झट्का साबित भयो। तर श्रीलङ्का विरुद्धको यो फराकिलो जितसँगै नेपालले उपाधि यात्रामा पूर्ण गति समेटेको हो। यता बङ्गलादेशले पनि सोही दिन भुटानलाई 4-1 ले पराजित गर्दै आफ्नो अपराजित यात्रा भने कायमै गरेको थियो। श्रीलङ्काका लागि भने यो प्रतियोगिता निराशाजनक रह्यो। सम्भावना बढेको छ। 2 खेल बाँकी रहँदा श्रीलङ्का तालिकाको पुच्छारमा अड्किएको छ। यता भुटानले भने यही टोलीलाई 5-0 ले हराउँदै आफ्नो शाखा जोगाउने लगभग लगभग निश्चित नै राखेका छन्। अब सबैको नजर अन्तिम दिन हुने नेपाल र बङ्गलादेश बीचको खेलमा हुनेछ। यो खेलले उपाधिको कित्ता निर्धारण गर्ने सम्भावना बलियो बनाएको छ। त्यो खेलमा नेपाललाई बदला मात्रै होइन, जित पनि आवश्यकता हुनेछ। तर यसअघि नेपालले आज हुन गइरहेको श्रीलङ्का र अब शनिबार भुटानमाथि यसरी नै फराकिलो जित चाहिँ निकाल्नुपर्ने जरुरी छ। यदि नेपालले श्रीलङ्का र भुटानमाथि धेरै गोल अन्तरले जित्न सक्छ, यानि कि जित निकाल्न सक्छ भने नेपाली राष्ट्रिय टिमले अन्तिममा बङ्गलादेशसँग फाइनल म्याच बराबर खेल्नुपर्छ र बङ्गलादेशलाई नेपाली राष्ट्रिय महिला फुटबल टिमले पराजित गरेमा योपल्ट नेपाली राष्ट्रिय महिला फुटबल टिम चाहिँ साफ अन्डर 20 को च्याम्पियन बन्ने चाहिँ निश्चितै छ। तर पनि दर्शकबिन, यसो भनिरहँदाखेरि सजिलो भने नेपाली राष्ट्रिय टिमलाई छैन, किनभने बङ्गलादेश दावेदार टिम रहेको छ र उनको अङ्क अहिले 9 रहेको छ भने नेपालको 6 मात्रै रहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाहिँ अब भुटान र श्रीलङ्कालाई भने धेरै गोल अन्तरले पराजित गर्न जरुरी छ। तर यसो भनिरहँदाखेरि बङ्गलादेशी महिला फुटबल टिमको लागि पनि यो एकदमै कठिन यात्रा रहेको छ। नेपालले जसरी रणनीति रचिरहेको छ भने अब बङ्गलादेशले पनि त्यसरी नै भुटान र श्रीलङ्कालाई भने धेरै गोल अन्तरले हराउनु पर्ने जरुरी छ। जसको कारणले अन्तिममा भने बङ्गलादेश र नेपालले खेल खेल्नेछ र बङ्गलादेश र नेपालको खेलले चाहिँ तय पार्नेछ कुन चाहिँ च्याम्पियन बन्ने हो भनेर। वेल दर्शकबिन, जे होस्, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई आजको म्याच श्रीलङ्का विरुद्ध कस्तो खेल खेल्नेछ हामीले अग्रिम रूपमा शुभकामना दिउँ।
र आजको खेलमा कति गोल हान्न सक्छ त? तपाईँहरूको कमेन्ट चाहिँ कमेन्ट बक्समा मैले
प्रतीक्षा गरिरहेको छु भन्दै दर्शकवृन्द, आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।